साथीहरू नमस्कार। यस Nepali language and social information च्यानलमा म प्रकाश भट्टराई नयाँ कक्षा लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज भने म तपाईहरुलाई कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत अनुसन्धान भन्ने विषयवस्तुको सहसम्बन्ध र कार्यकारण सम्बन्ध शीर्षकमा सहजीकरण गर्नको लागि उपस्थित भइसकेको छु। कक्षा 12 मा सामाजिक अनुसन्धानका केही पक्षहरूको बारेमा हामीले सूक्ष्म रूपमा अध्ययन गर्दैछौँ, जसमा महत्त्वपूर्ण र हामीले सामाजिक अनुसन्धानका लागि घटना विषयवस्तुको तुलनात्मक अध्ययन तथा तथ्याङ्कशास्त्रीय विश्लेषणका लागि सहसम्बन्ध भन्ने कुरालाई बुझ्न जरुरी छ। अब भने जाउँ हाम्रो विषयवस्तुतर्फ। सहसम्बन्ध भनेको के होला? हामीले सम्बन्ध त बुझ्छौँ, कुनै दुईटा वस्तु व्यक्तिबीच भएको कुराकानी अथवा उनीहरूबीचको जानकारी, उनीहरूबीचको राम्रा नराम्रा पक्षहरूलाई हामीले सहसम्बन्ध भन्छौँ भने अनुसन्धानमा चाहिँ यसले के बुझाउँछ भन्ने कुरा बुझौँ। अनुसन्धानमा प्रयोग गरिएका चरहरू बीचमा सम्बन्ध कस्तो छ भन्ने अध्ययन गर्ने वैज्ञानिक कार्य हो सहसम्बन्ध। यसले चाहिँ अब चर भनेको के हो भन्ने कुरालाई पनि म तपाईहरुलाई एकैछिन पछाडि चर के हो भन्ने कुरा पनि पक्कै पनि जानकारी गराउँछु। यहाँ के मात्रै बुझ्नु पर्यो तपाईहरुले, चरहरू बीचको सम्बन्ध कस्तो छ भनेर गर्ने वैज्ञानिक अध्ययन नै के हो? सहसम्बन्ध हो। सामान्य अर्थमा अनुसन्धानमा दुई चरहरू भेरिएबल्स बीचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। अब यसलाई अझै सामान्य अर्थमा तपाईले के केलाउनु भने अनुसन्धानमा चरहरू हुन्छन्, ती दुई चरहरूको बीचको सम्बन्ध कस्तो छ, तिनीहरूको सम्बन्ध नै सहसम्बन्ध हो। सहसम्बन्धका प्रतिपादक ग्याल्टनका अनुसार यो सहसम्बन्ध भन्ने कुरा ग्याल्टनले निकालेका हुन्। उनले कस्तो परिभाषा दिएका छन् भन्नुहुन्छ भने एउटा चरमा आएको परिवर्तनले अर्को चरलाई प्रभावित गर्दछ भने ती दुई राशि बीचको असरलाई सहसम्बन्ध भनिन्छ। एउटा चरमा आएको परिवर्तनले अर्को चरलाई पनि प्रभावित गर्दछ भने त्यस्तो राशिहरू बीचको असरलाई नै सहसम्बन्ध भनिन्छ भन्ने कुरा ग्याल्टनले बताएका छन्। अब भने हामी चरलाई बुझौँ। अब यहाँ सहसम्बन्ध चरहरू बीचको सम्बन्ध भनियो भने चर चाहिँ के हो? चर भनेको विषय हो। कस्तो विषय? अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको विषय हो। अनुसन्धानमा चर भन्नाले अनुसन्धानकर्ताले मापन गर्न चाहेको विषय। विषयभित्र के पर्यो? व्यक्ति, वस्तु, स्थान, अवस्था, प्रक्रिया, जे पनि बुझ्न सकियो ती कुरालाई नै चर भनिन्छ। यस्ता चरहरू स्वतन्त्र र निर्भर गरी दुई प्रकारका हुन्छन्। चरलाई हामीले अनुसन्धानमा चरलाई स्वतन्त्र चर र निर्भर चर गरेर दुई प्रकारमा बाँड्न सक्छौँ। चर भनेको अनुसन्धानमा प्रयोग गरिने त्यस्तो सङ्केत हो जसको निश्चित मान हुँदैन, तिनीहरू सङ्केतका रूपमा रहन्छन् र तिनीहरूको मान अलग अलग हुन सक्दछ। त्यो मापनको आधारले तिनीहरूको मान निकालिन्छ भन्ने कुरा खनाल र खतिवड़ाले प्रकाशन गरेको एउटा पुस्तकमा चर भनेको यो हो भन्ने कुरामा यसरी परिभाषाको रूपमा आएको छ। यहाँ हेर्दा पनि यो सङ्केतको रूपमा प्रस्तुत हुन्छ भन्दा पनि विषयवस्तु नै हो चर भनेको भन्ने कुरा यो परिभाषाले पनि स्पष्ट पारेको हामी देख्न सक्छौँ। अब हेर्नु, जस्तै अब चर भन्नाले अब के बुझ्ने भन्दा अभिभावकले दिएको पैसा र विद्यार्थीको खर्चको उदाहरणलाई एकचोटि हेर्नु तपाईँ। अब चर भनेको विषयवस्तु, अब हामी यो विषयवस्तुको अध्ययन गर्दैछौँ भने अभिभावकले दिएको पैसा र विद्यार्थीको खर्च भन्ने शीर्षकमा अनुसन्धान गर्दैछौँ भने हाम्रो लागि चर यही हो। अब यसमा अभिभावकले प्रशस्त पैसा दिएमा विद्यार्थीले धेरै खर्च गर्न सक्ने हो, तर विद्यार्थीले धेरै खर्च गरे भन्दैमा अभिभावकले धेरै पैसा दिने कुरा आउँदैन भने कुन कुरा कुनमा निर्भर छ? यहाँ विद्यार्थीले खर्च गर्नु चाहिँ अभिभावकले पैसा दिनुसँग सम्बन्धित कुरामा डिपेन्डेन्ट छ त्यो कुरा भने अभिभावकले पैसा दिनु चाहिँ स्वतन्त्र चर हो भने विद्यार्थीले खर्च गर्नु चाहिँ के हो त? निर्भर चर हो। यहाँ अभिभावकले पैसा दिनु स्वतन्त्र चर हो भने विद्यार्थीले खर्च गर्नु निर्भर अथवा सहायक चर हो। अर्को उदाहरण हेरौँ, धुम्रपान र फोक्सोको क्यान्सरको अध्ययन गर्न सुरु गर्नुभयो तपाईँले। धुम्रपान र फोक्सोको क्यान्सर भन्ने कुरा धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा त अध्ययनै गर्नु परेन, हानिकारकै छ। तर धुम्रपानले फोक्सोकै क्यान्सरमा चाहिँ कतिको सहयोग पुर्याउँछ भन्ने अनुसन्धान गर्नु पर्यो भने तपाईँले धुम्रपानलाई स्वतन्त्र चर मान्ने हो, किनभने धुम्रपानले फोक्सोमा क्यान्सर गराउने हो, क्यान्सर चाहिँ धुम्रपानसँग निर्भर रह्यो यो अध्ययनमा। त्यसकारण लाग्ने रोग चाहिँ के हुने भयो? निर्भर चर हुने भयो। अब यस्तै अर्को उदाहरण हेर्नु, शिक्षा र आयस्ताको अध्ययनका लागि शिक्षालाई स्वतन्त्र चर मान्नुपर्छ, किनभने जस्तो राम्रो शिक्षा प्राप्त गर्यो उसले त्यति नै आयस्थ भएको कामहरू गर्न पाउँछ भन्ने मिनिङबाट हामीहरूले अध्ययन गर्दैछौँ भने शिक्षा र आयस्थको अध्ययनलाई पनि शिक्षालाई स्वतन्त्र चरकै रूपमा मान्नुपर्ने हुन्छ। अब फेरि हामी चरलाई यति बुझिसकेपछि फेरि सहसम्बन्धतर्फ फर्क्यौँ। सहसम्बन्ध जम्मा तीन प्रकारका हुन्छन्, जसमा एउटा सकारात्मक सहसम्बन्ध, एउटा नकारात्मक सहसम्बन्ध र एउटा शून्य सहसम्बन्ध भन्ने हुन्छ। सकारात्मक सहसम्बन्धले दुईटा चरहरू बीचमा पोजिटिभ सङ्केत गर्ने किसिमको सहसम्बन्ध देखिनुपर्छ। नकारात्मक सहसम्बन्धमा अल्टर देखिने किसिमको, एउटा ठुलो भयो भने एउटा सानो हुने, एउटा सानो भयो भने अर्को ठुलो हुने किसिमको सम्बन्ध देखिन्छ भने शून्य चर अथवा सकारात्मक, नकारात्मक र शून्य सहसम्बन्ध हेर्नु पर्यो भने स्वतन्त्र चर र निर्भर चरमा कुनै पनि सम्बन्ध देखिँदैन भने त्यसलाई शून्य सहसम्बन्ध भन्छौँ। सकारात्मक सहसम्बन्धलाई धनात्मक सहसम्बन्ध पनि भन्छ, यसलाई प्लस सङ्केतले बुझाउँछन्। यसमा कुनै एउटा चरको मान वृद्धि हुँदा अर्कोको पनि वृद्धि हुने वा एउटाको मान घट्दा अर्काको पनि घट्ने सहसम्बन्धलाई नै सकारात्मक सहसम्बन्ध भनिन्छ। स्वतन्त्र चर बढ्यो भने निर्भर चर पनि बढ्छ, स्वतन्त्र चर घट्यो भने निर्भर चर पनि घट्छ भने त्यस्तो सहसम्बन्ध के हो? सकारात्मक सहसम्बन्ध हो। जस्तै विद्यार्थीले कक्षामा ध्यान दिएर पढ्यो भने नतिजा पनि राम्रो आउँछ, जति राम्ररी ध्यान दिएर पढ्छन् त्यति नै नतिजा के आउँछ? राम्रो आउँछ। यहाँ भयो सहसम्बन्ध, सकारात्मक सहसम्बन्ध। कक्षामा पढ्न अल्छी गरे नतिजा पनि नराम्रै आउँछ। हेर्नु, जति पढाइमा अल्छी गर्छन् त्यति नै नतिजा पनि नराम्रै आउँछ। पानी प्रशस्त पर्यो भने धान बाली राम्रो हुन्छ, पानी कम पर्यो भने धान बाली पनि नराम्रै हुन्छ। यो जनक पब्लिकेसनको पाठ्यपुस्तकमै भएको उदाहरण हो। यो पानी र धानको सम्बन्ध चाहिँ यो सकारात्मक सहसम्बन्धको उदाहरणमा रहेको छ। अब हेरौँ नकारात्मक सहसम्बन्ध। नकारात्मक सहसम्बन्ध भनेको ऋणात्मक सहसम्बन्ध हो, यसलाई माइनसले सङ्केत गर्छौँ हामी। स्वतन्त्र चर बढ्दा आश्रित चर घट्ने तथा स्वतन्त्र चर घट्दा आश्रित चर बढ्ने किसिमको सहसम्बन्ध चाहिँ के हुन्छ? नकारात्मक सहसम्बन्ध हुन्छ। यसमा नेगेटिभ सम्बन्ध हुन्छ। उदाहरणमा हेर्नु, बजारमा वस्तुको मूल्य बढ्यो भने माग घट्छ र वस्तुको मूल्य घट्यो भने माग बढ्छ। यो त सामान्य किसिमको उदाहरण हो। यो किसिमको उल्टो सम्बन्ध नै नकारात्मक सहसम्बन्ध हो। कक्षामा शिक्षण सिकाइको राम्रो व्यवस्थापन भयो भने फेल हुने विद्यार्थीको सङ्ख्या घट्छ। अब अघि चाहिँ राम्रो भयो भने पास हुन्छ, त्यो सकारात्मक सम्बन्ध हेर्ने विषयवस्तु थियो। राम्रो भयो भने फेल हुने घट्छन् भन्ने कुरा चाहिँ के भयो? नकारात्मक सहसम्बन्ध हेर्ने कुरा भयो। साथै व्यवस्थापन कमजोर भएमा फेल विद्यार्थीको सङ्ख्या फेरि बढ्ने भयो। यो कुरालाई हामीले हेर्न सक्छौँ। अब जाउँ शून्य सहसम्बन्धतर्फ। स्वतन्त्र र आश्रित चर बीचमा कुनै किसिमको सम्बन्ध नदेखिएको अवस्थामा शून्य सहसम्बन्ध हुन्छ। जस्तै कुनै व्यक्तिको तौल र उसको बौद्धिक क्षमतामा कुनै पनि सम्बन्ध हुँदैन। तौलले व्यक्तिको बौद्धिक क्षमता मापन गर्न सक्दैन। जाडो मौसम होस् या गर्मी मौसममा होस्, खाद्यान्नको मूल्यमा मौसमले कुनै पनि प्रभाव पार्दैन भने यो किसिमका कुराहरू हेर्दा शून्य सहसम्बन्ध देखा पर्छ भन्ने कुरा हामीहरूले सहजै रूपले आङ्कलन गर्न सक्छौँ। सहसम्बन्धको अवस्थालाई निम्न मात्रामा मापन गर्न सकिन्छ। एउटा 0 देखि 4 सम्म भयो भने कमजोर सहसम्बन्ध हो। यसलाई तथ्याङ्क शास्त्रीय विश्लेषण गर्दाखेरि यो मान निक्ल्यो भने कमजोर सहसम्बन्ध, 0.4 देखि 0.7 सम्मको मान निक्ल्यो भने मध्यम सहसम्बन्ध र 0.7 देखि 1 सम्मको मान निक्ल्यो भने चाहिँ उच्च सहसम्बन्ध हुन्छ भन्ने कुरा यहाँ स्पष्ट गरिएको छ। कृपया नेपाली ल्याङ्ग्वेज र सोसल इन्फर्मेसन च्यानललाई माया गर्न नभुल्नुहोला भन्दै म अब भने कार्यकारण सम्बन्धको बारेमा छोटो जानकारी दिन जाँदैछु। कार्यकारण सम्बन्ध भनेको पनि सहसम्बन्ध नै हो, तर कार्यकारण सम्बन्धले चाहिँ सीमित सम्बन्धलाई मात्रै हेर्छ भने सहसम्बन्धले चाहिँ व्यापक सम्बन्धलाई हेर्छ। कार्य र कारण बीचको सम्बन्ध हेर्ने प्रक्रियालाई कार्यकारण सम्बन्ध भन्छौँ। कुनै कार्य हुनका लागि कुनै न कुनै कारणले भूमिका खेलेको देखाउने सम्बन्ध नै कार्यकारण सम्बन्ध हो, अथवा दुई चरमध्ये एउटाको कारक तत्त्व अर्को चरलाई मान्ने सम्बन्ध नै के हो त? कार्यकारण सम्बन्ध हो। गरिबी र भोकमारी बीचमा कार्यकारण सम्बन्ध छ। गरिबीकै कारणले भोकमारी देखा पर्ने हो भन्ने सम्बन्ध नै कार्यकारण सम्बन्ध हो। र यसलाई अर्को हिसाबले हेर्ने हो भने सबै किसिमका सहसम्बन्ध कार्यकारण सम्बन्धमा देखिँदैनन्, तर जहाँ कार्य र त्यसको प्रभावसँग जोडिएर आउँछ त्यहाँ कार्यकारण सम्बन्ध जन्म हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब सहसम्बन्धको महत्त्वलाई पनि छोटो रूपमा हेरौँ। कुनै दुई विषयवस्तुको तुलनात्मक अध्ययन गर्न सहसम्बन्ध एकदमै राम्रो उपयुक्त हुन्छ। चरहरू बीचको वास्तविक सम्बन्ध पत्ता लगाउन पनि सहसम्बन्ध एकदमै महत्त्वपूर्ण छ। तथ्याङ्क वा सूचनाको उपयुक्त व्याख्या गर्नको लागि पनि सहसम्बन्ध विश्लेषण एकदमै जरुरी छ। सहसम्बन्धको गहिराई पत्ता लगाउनको लागि पनि सहसम्बन्ध हामीहरूले खोजी गर्न सक्छौँ। कुनै पनि कार्य र त्यसको कारण बीचको सम्बन्धलाई तथ्याङ्कीय विश्लेषण गर्नको लागि पनि सहसम्बन्ध आवश्यक पर्ने हुन्छ। हस्त तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो पक्कै पनि फिडब्याक दिनुहुन्छ भन्ने आशाका साथ अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, बाई बाई।